मेरो इन्डिभिजुअल अडान सिक्किम विलय लिएर भन्नु हो भने चाहिँ अब सेन्ट्रल गभर्मेन्टले दिनु सक्ने चिज गोर्खाल्यान्ड दिनु सकेन अरे, युनियन टेरिटरी अफ गोर्खाल्यान्ड पनि दिनु सकेन अरे विथ एसेम्ब्ली। अनि जबरजस्ती लु तिमीहरू र तिमीहरू सिक्किमकै जमिन यता आएको रहेछ, लु तिमीहरू र सिक्किमलाई एक गर्छु भनेर गऱ्यो भने चाहिँ अब प्रब्लम चाहिँ कहाँ आउँछ? सिक्किमिजहरूको आइडेन्टिटी हामीले रेस्पेक्ट गर्नुपर्छ। उनीहरूले आफ्नो आइडेन्टिटी एकदम 75देखि इन्डियामा उनीहरू गाभिएकोदेखि या इन्डियामा उनीहरू पसेकोदेखि उनीहरूले आफ्नो सिक्किमिज आइडेन्टिटीलाई एकदमै प्रोटेक्ट गरेर राखेको छ। फेरि 371Fमा त्यहाँ सर्टेन चिजहरू उहाँहरूले फेसिलिटिजहरू पाएको छ। अब त्यो पनि हामीले रेस्पेक्ट, किनभने सिक्किमको मान्छेहरू त हाम्रो दुश्मन होइन नि त, हाम्रो एकदमै दाजुभाइ दिदीबहिनी हो नि त अब हो। तर उहाँहरू इन्सिक्योर किन हुन्छ यो विलय भन्दाखेरि, किन उहाँहरूको त्यो जुन चाहिँ एउटा सिक्किमिज आइडेन्टिटी गोर्खा आइडेन्टिटीभित्र सबस्युम क्या त्यो हुनसक्छ है। अनि उहाँहरूको 371Fको फेसिलिटिज हट्छ भन्ने उहाँहरूलाई त्यो डर होला। किनभने सिक्किम र दार्जिलिङ हाम्रो यो गोर्खाल्यान्ड क्षेत्र मिल्यो भने त एउटा राम्रो हामी इन्डियामा one of the top viable states बनाउन सक्छौँ हो। तर अब यसमा एउटा मैले चाहिँ सोचेको छु, अब यो चाहिँ मेरो पर्सनल उयो हो, सपोज सिक्किम र दार्जिलिङ गभर्मेन्टले गर्छ भन्यो भने चाहिँ हामीले सिक्किमिजको आइडेन्टिटी राख्नुपर्छ, एट the same time हाम्रो गोर्खा आइडेन्टिटी, भारतभरिको गोर्खाहरूको आइडेन्टिटी त्यसलाई पनि इन्ट्याक्ट राख्नुपर्छ जुन चाहिँ राष्ट्रिय चिनारीको। त्यसले गर्दा यो नयाँ स्टेटलाई भायबल स्टेटै हुन्छ, नयाँ स्टेट यो ल्यान्डलक पनि हुँदैन, मेन ल्यान्डसँग जोडिन्छ यता बाग्राकोट एरियादेखि हो, यो सिभोकहरूदेखि। अनि यो स्टेटलाई चाहिँ जम्मू एन्ड कश्मीर प्याटर्नमा सिक्किम एन्ड गोर्खाल्यान्ड स्टेट, अनि त्यसमा 371Fको फेसिलिटीहरू चाहिँ उनीहरूले इन्जोय गर्ने, हामीले चाहिँ एउटा सर्टन फेसिलिटी गरेर गोर्खाहरूको आइडेन्टिटी पनि त्यसमा भयो, सिक्किमिज आइडेन्टिटी पनि हामीले बरकरार राख्ने हो।
बचाएर राख्ने
अनि सिट सेयरिङमा पनि उहाँहरूलाई ज्यादा सिट, सो that उहाँहरूकै उयो चलोस्। किनभने त्यो चाहिँ एउटा भायबल हुनसक्छ। किनभने जम्मू कश्मीरमा हेर्नुहोस्, जुन चाहिँ कश्मीर छ त्यो कश्मीरी मुस्लिम्सहरू छ डोमिनेन्ट हो, जम्मू भनेको हिन्दूजहरू छ। हिन्दू र मुस्लिमहरूलाई अब फेरि उनीहरूको कल्चर सबै अलग छ, ल्याङ्ग्वेज सब अलग छ, हाम्रो त यहाँ एउटै छ ल्याङ्ग्वेज हो। उहाँहरूलाई एउटा मिलाएर राखेको छ सरकारले जम्मू एन्ड कश्मीर भन्ने। अझै पहिला त लद्दाख पनि थियो, अहिले लद्दाख युटी भयो है। र जम्मू कश्मीर भन्ने स्टेट मजाले चल्दैछ नि त इन्डियामा, यत्रो वर्ष भयो चलेको। अनि त्यस्तै यो सिक्किम एन्ड गोर्खाल्यान्ड स्टेट गऱ्यो भने चाहिँ एउटा हुनसक्छ एउटा कि, तर यो चाहिँ मेरो पर्सनल उयो हो, पार्टीगत होइन। फेरि आइजिजेएफले यो भन्यो नभन्नुहोस् फेरि।
हजुर, सधैँ नै एउटा जब पनि अब सिक्किम दार्जिलिङ विलयको कुरा उठ्छ, अब सिक्किमबाट विरोधको एउटा ठुलो कारण भनेको चाहिँ सिक्किमिजहरूले अहिले जुन जुन पनि विशेष अधिकारहरू उपभोग गरिरहेको छ त्यो अधिकार चाहिँ हाम्रो हातदेखि छुट्छ, हामीले प्रयोग हामीले उपभोग गर्दै आइरहेको हाम्रो अधिकारहरू छिनिन्छ भन्ने नै हुन्छ। भनेपछि सरको भनाइको आधारमा चाहिँ सिक्किमले उपभोग गर्दै गरेको अधिकारहरूलाई उनीहरूको परिचयलाई अक्षुण्ण राखेर जहीँको तहीँ राखेर पनि सिक्किम दार्जिलिङ विलय चाहिँ सम्भव छ भनेपछि
सम्भव छ। अनि स्टेट पनि इन्डियाको one of the top state हुनसक्छ, किनभने अब सिक्किम दार्जिलिङ दुइटै स्टेट दुइटै हाम्रो यो टुरिज्मको उयो हो। अनि सिक्किम एउटा पहाडमा एउटा माउन्टेनियस ल्यान्डलक स्टेट छ हो। अनि यो ल्यान्डलक पनि उहाँहरूको खुल्लिन्छ, उहाँहरूको मेन ल्यान्ड इन्डियासँग स्टेट जोडिन्छ। तर तपाईँले अघि मैले भनेको जस्तो उहाँहरूको सिक्किमिज आइडेन्टिटी पनि इम्पोर्टेन्ट छ, मोर देन सहुलियत, उनीहरूको सहुलियत 371Fको त्यो त छँदैछ, त्यो 371Fले पनि उहाँहरूलाई आइडेन्टिटी दिएको छ। तर उहाँहरूले एउटा सिक्किमिज भुटिया, सिक्किमिज लेप्चा, सिक्किमिज नेपाली भनेर एउटा आइडेन्टिटी उहाँहरूले सिक्किमिजको राखेको छ, हामीले जस्तो गोर्खाको राखेको छौँ। र यो यसमा चाहिँ क्ल्यास हुनु हुँदैन। यसमा चाहिँ अब हाम्रो गोर्खाको अलग्गै, उहाँहरूको सिक्किमिजको अलग्गै, तर coexistence like Jammu and Kashmir. जम्मू कश्मीरमा त मुस्लिम र हिन्दू त को एक्जिस्ट गर्दैछ भने पनि हामी त नङ्ग्रा मासु।